प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै आज हामी नयाँ दिनको सुरुवात वचनको साथसाथै गरिरहेका छौँ र आज विक्रम सम्वत 13 गते फागुन 2081 साल, अङ्ग्रेजी 25 तारिक फेब्रुअरी महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। विशेष हामी हेर्नेछौँ तीतसको किताब 2 अध्यायको 11 र 12 पद। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। आमेन। पढिएको वचनबाट परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको विषय शीर्षक हामीले लिएका छौँ ईश्वरीय जीवन। ईश्वरीय जीवनको विषयमा ईश्वरीय जीवन जिउनको लागि हामीले कति कुराहरू हामीले हेर्न पर्दछ। ईश्वरीय जीवन हामीले कसरी जिउनु पर्ने अनि कस्तो प्रकारको ईश्वरीय जीवन हुनुपर्छ भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। यहाँ तीतसले भनेका छन् कि अब यहाँ यो चारवटा पदहरूमा हाम्रो मुक्तिको सुन्दर शब्दभित्र पेश गरिएको छ। अब यो शब्द रचना साहित्य रत्न सम्झेर यस हिरामा मग्न भएर हामीले त्यसको सन्दर्भरूपी जडान भुल्नु हुँदैन र त्यसबाट अलग पार्नु हुँदैन। किनभने पावलले यहाँसम्म परमेश्वरको परिवारका सबै सदस्यहरूलाई बिन्ती गरेर उनीहरूबाट विश्वाससँग मिल्ने र पुरा मेल खाने व्यवहारको माग गर्दै आएका छन्। र अनि तिनीहरूले हाम्रो मुक्ति भएकोमा परमेश्वरको महान उद्देश्यहरूमध्ये एउटा प्रमुख उद्देश्य पेश यहाँ राखेका छन्। यसको प्रमुख उद्देश्य हाम्रो जीवनमा कञ्चन पवित्रता पैदा गर्नु हो, किनकि परमेश्वरको अनुग्रह देखा परेको छ भन्ने कुरा गरिएको छ। परमेश्वरको पुत्र चाहिँ प्रकट हुनुभएको परमेश्वरको अनुग्रह हुनुहुन्छ। प्रभु येशू यस पृथ्वीमा आउनुभएको बेलामा र विशेष गरी उहाँले हाम्रा पापहरूका निम्ति आफूलाई करमा पापहरूका निम्ति हामीले आफूलाई क्रुसमा दिइहाल्नु भएको बेलामा परमेश्वरको अनुग्रह देखा परेको छ र उहाँ सबै मानिसहरूलाई मुक्ति दिन आउनुभयो। अनि उहाँको स्थापन प्राणको काम सबै मानिसहरूलाई छुटकारा दिन पर्याप्त भयो। सबै मानिसहरूका निम्ति छुटकाराको दाम उहाँले तिरिसक्नुभयो। यसैले पापहरूको क्षमा सबै मानिसहरूका निम्ति उपलब्ध छ। यो प्रबन्ध साँचो र पक्का हो। तर जसले प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्छन् तिनीहरूले मात्र मुक्ति र पापहरूको क्षमा पाउँछन्। तर मुक्तिलाई चाहिँ शैतानले इन्कार गर्छ, किनभने यस ठाउँमा पवित्र र परमेश्वरको पवित्र बाइबलको अन्य ठाउँहरूमा अन्तमा सबैले मुक्ति पाउनेछन् भन्ने सुझावको गन्ध पनि छैन। जुन अनुग्रहले हामीलाई बचायो त्यस अनुग्रहले हामीलाई सिकाउँछ र पवित्रतामा हामीलाई तालिम दिन्छ। पवित्रताको मार्गमा यहाँ कति कुराहरू, जुन कुराहरू हामीले इन्कार गर्न सिक्नुपर्छ। नाइनास्ती गरिएका कुराहरूमा भक्तिहीनता पहिलो आउँछ। भक्तिहीनता भनेको सधर्मको विरोध हो, परमेश्वरको व्यवस्था हो। नाइनास्ती गरिएका कुराहरूमध्ये दोस्रो स्थानमा सांसारिक अभिलाषाहरू आउँछन्। अवैध यौनको सम्बन्धमा गरिने व्यभिचार, यस क्षेत्रमा गरिने अन्य पापहरू मात्र होइन, तर धनको लोभ, साथै सत्ता, प्रभुत्व, सुख र मानको लालच, सांसारिक हुने जुनसुकै अभिलाषा हामीले इन्कार गर्न सिक्नुपर्छ। हामीले सिक्नुपर्ने कुराहरूमा सकारात्मक कुराहरू पनि छन्। हामी अरू मानिसहरूको सम्बन्धमा आत्मसंयमी र धर्मी जीवन जिउन पर्छ भने परमेश्वरको निर्बल ज्योतिमा हामी उहाँको सामु एउटा भक्तिपूर्ण जीवन जिउन पर्छ। यस बितिजाने संसारमा यी सद्गुणहरूले हाम्रो परिचय गराउनुपर्छ। हामीले हामीलाई चिनाउनुपर्छ। यो संसार हामी स्थायी घर होइन, तर प्रवासीको निम्ति प्रवासीको जीवन जिउने परदेश हो। अब त्यसो हुँदाखेरि पौलले भनेका कुराहरूलाई हामी यहाँ हेर्नेछौँ। र ईश्वरीय जीवन हामीले जिउन पर्दाखेरि पहिले हामीले के कुरा, हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो है। प्रार्थनाको जीवन हुनु पर्यो। हाम्रो जीवनमा प्रार्थना हुनु पर्यो। प्रार्थना बाइबलमा धेरै ठाउँमा भनिएको छ र प्रार्थना चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुराहरू हो अनि प्रार्थना हामीले गर्नुपर्छ। अनि दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि उहाँको वचनको जीवन है, उहाँको वचन अनुसार हामीले जिउनु पर्ने, वचनलाई हामीले मनन गर्नुपर्ने। वचन परमेश्वरको जिउँदो वचन हो अनि उहाँको मुखबाट निस्केको वचन हो। अनि अर्को कुरो, हाम्रो जीवन चाहिँ आज्ञाकारिताको जीवन हुनुपर्ने। अब ईश्वरीय जीवन जिउनु पर्दाखेरि हामी हमेसा आज्ञाकारी बनेर हामी उहाँमा अघि बढ्नु पर्नेछ। हाम्रो जीवन हमेसा आज्ञाकारी बन्नुपर्ने। अब यो तीन कुराहरू एउटा ईश्वरीय जीवन जिउने हो भने हामीले प्रार्थनाको जीवन, हामी हमेसा प्रभुसँग लागिरहनु पर्ने, प्रभुसँग प्रार्थना गर्नु। दोस्रो, उहाँको वचनको जीवन हामी हुनुपर्छ है। उहाँको वचनमा हामीले लागिरहनुपर्छ। उहाँको वचनले हाम्रो जीवनमा काम गर्नु दिनु पर्यो। तेस्रो कुरो आज्ञाकारिताको जीवन, हामी हमेसा आज्ञाकारी भएर, उहाँको वचनमा आज्ञाकारी भएर, प्रभुको वचनलाई हामीले मानिलिएर हामी अघि बढ्न पर्दछ। र यो तीन कुराहरू जब हामी मान्छौँ भने त्यतिखेर हामी एउटा ईश्वरीय जीवन हामी जिउन सक्नेछौँ। र परमेश्वरले यो वचनबाट हामीलाई धेरै धेरै आशिष दिनुभएको होस् कि हामी प्रार्थनाको जीवन, वचनको जीवन र आज्ञाकारिताको जीवन जिउन सकौँ। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो तपाईँको अनुग्रहको लागि। अनि साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई कसरी तपाईँ परमेश्वरको ईश्वरीय जीवन हामी जिउन सकौँ भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई केही कुराहरू बताउनु भयो। र यसर्थ हरेकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रार्थनाको जीवन, वचनको जीवन र आज्ञाकारिताको जीवन जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।